माग्नुपर्छ, आइन्दादेखि दोबारा हुनु भएन। अहिले यहाँ मिलेपछिमा हामी ठिकै छ, नमिल्ने भएपछिमा तपाईँलाई चित्त नबुझेपछिमा तपाईँ फेरि जानु होला भनेर अहिले रोकेको हो। मैले तपाईँ फोन गरेको हुँ होइन। उसले झुक्नै पर्छ, उसले माफ माग्नै पर्छ भनेको छ उहाँले।
माफ त माग्नु पऱ्यो नि त, गल्ती गरेको छ माफ माग्नु पऱ्यो। त्यो आइन्दादेखि म यो डुम यतादि शब्द युज गर्ने छैन, मैले गल्ती गरेँ भनेर भन्नु पऱ्यो उसले।
हजुर
त्यो डुम यतादि भन्ने शब्दको त्यो कागज बन्यो भने त्यो लेखाएर उल्लेख गराएर कागजमा लेखिदेऊ भन्नु होला।
हजुर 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 हजुर
कागजमा यो पनि लेख हुनु पर्यो, मलाई चाहिँ यसो यसो अपशब्द भन्छ, लाग्दैन गाली गर्छ, आइन्दादेखि ठिक छ गाउँठाउँको मान्छे उसले जे गरे पनि म भित्र मानवता छ, म मानव हुँ, मानव मानव सबै सम्मान हुनु भन्ने बुझ्छु म। आइन्दादेखि यस्ता काम त्यसबाट पनि नहोस्, म पनि त्यसलाई चाहिँ अपमान हुने काम गर्दैन, मलाई नि त्यसले अपमान नगरोस् भनेर त्यस्ता शब्दहरू उल्लेख गरियो र त्यो लेखियोस् भन्नुहोस्। त्यहाँ त्यो लेखेर हुन्छ भने त्यो प्रमाण तपाईँसित रहिरहन्छ।
हजुर हजुर हजुर
त्यो प्रमाणको आधारमा पछि तपाईँले केस गर्न सक्नुहुन्छ। एकचोटिको लागि तपाईँको पहिलादेखि त मौखिक भएको थियो, यो अहिलेको तपाईँको थानामा गएर वडाको रहबर अनि पुलिसको रहबरमा त्यो कागज बन्छ भने एउटा पुलिसमा रहिरहन्छ, एउटा तपाईँसित हुन्छ।
हजुर हजुर
त्यो कागज फोटोकपी गराएर माग्नु होला।
हजुर
भोलि त्यस्तै गर्छ भने ट्याक्क ल्याएर त्यही मुद्दालाई सिधै हालिदिने, अगाडि बढाइदिने।
हजुर
अगाडि बढायो भने प्रशासनले फेरि कारबाही तुरुन्त गर्छ, फेरि तपाईँको कार्यान्वयन नै हुन्छ। अब प्रमाण छैन, न तपाईँसित रेकर्डिङ छ, न भिडियो छ, न केही, अदालतमा जाँदाखेरि त्यो तुइन्छ क्या फेरि, त्यत्तिकै मौखिकमा भन्यो के छ प्रमाण भन्ने हुन्छ।
हजुर हजुर
त्यही हो, ठिक छ। त्यसो भयो भने गर्नुहोस्, मिलाउनुहोस्। हामीले आउनु पऱ्यो भने भन्नु होला, आउँला हामी पनि।
हजुर हजुर
नै त्यतिकै मिल्छ भने मिलाउनुहोस्। गाउँघरमा भोलिको नै वल्लो पल्लो पडोसी चाहिने नै हुन् होइन, दुश्मनी गरेर भोलि समस्या हुन्छ।
हजुर हजुर।
त्यत्तिकै
हामीलाई त्यो फाइदै छैन हजुर। हामीलाई मैले त्यस्तो दुश्मनाइ गराउला भनेको सोचै होइन। त्यसले धेरै गर्दाखेरिमा मात्रै हो मैले त्यो गरेको हौँ हजुर, होइन।
भोलिको दिन केस गर्दा मुद्दा
त्यसले माफ माग्दा क्षमा दियो, हजुर हजुर मैले क्षमा दियो, मैले गल्ती गरेँ भनेर त्यसले गल्ती स्वीकार्छ भनेपछिमा म गल्ती दिने नै ठुलो न हो हजुर। हामीलाई धर्म बुझ्नुभयो कि नै, गल्ती माफको क्षमा दिने नै धर्म हो हामीलाई, होइन।
हो, त्यही हो, हो। मेन यस्तो छ क्या, जसले गल्ती गर्यो, मैले गल्ती गरिसकेँ मलाई क्षमा देऊ भन्नु भनेको उसभित्रको एउटा मानवता जाग्नु हो।
अनि हजुर हजुर
उसले त्यो भन्छ भने होइन, त्यसमा घमण्ड गर्छ, मैले यससित माफी माग्नुहुन्न, यताउता भन्छ, यसलाई चाहिँ तल्लो जातको मान्छे, यसलाई चाहिँ मैले किन माफ माग्ने, यससित किन झुक्ने भन्ने घमण्ड गर्छ भने फेरि तपाईँको मनस्थिति अलग बन्न सक्छ क्या।
हजुर हजुर
त्यो समाजले जे भन्छ, समाज एकचोटि समाज चाहिन्छ, गाउँठाउँ चाहिन्छ, समाजसित बस्नुहोस्।
हजुर
समाजले चाहिँ मलाई चाहिँ यसले अपमानै गर्न मिल्ने हो कि, म पनि एउटा मान्छे हो, मान्छेको दर्जा दिनुपर्ने हो, यसले मलाई चाहिँ किन अपमान गर्यो, मलाई चाहिँ डुम इत्यादि किन भन्यो, यी शब्दहरू किन युज भए, म के यसले चाहिँ मलाई अपमान गर्नु, मैले चाहिँ सही राख्नु कतिको हो, तपाईँहरूमा यस्तै पऱ्यो भने के गर्नुहुन्थ्यो भनेर भन्नुहोस् त्यहाँ।
हजुर हजुर हजुर
उहाँहरूले के राख्छन् कुरा, त्यसपछि उहाँहरूले चाहिँ उसलाई माफी माग्ने अनि त्यसलाई अलि सजाय दण्ड सजाय गराउँछन् भने त्यसलाई चाहिँ एकचोटिलाई चाहिँ तपाईँले त्यहाँ कागजी प्रमाण बनाएर माफी गरिदिनुहोस् र फेरि दोबारा त्यस्तै घटना घट्छ भने फेरि पछि हामीहरू पनि आउँला, सबै गएर अगाडि जाउँला।
हजुर हजुर ल हुन्छ त, हुन्छ।
त्यसमा चाहिँ तपाईँकै हो क्या अडिग हुनुपर्ने, हामीले त केही होइन, हामी त एउटा तपाईँको साथमा गइदिने हौँ, खर्च तपाईँकै हुने हो, सबै चिज तपाईँकै लाग्ने हो,
हजुर हजुर
अडिग हुनुपर्ने तपाईँले मात्रै हो। ल ल सर, ल आउनु पऱ्यो भने हामीलाई फोन गर्नु होला, आउँला।
हजुर हजुर ल ल धन्यवाद हजुर, धन्यवाद हजुर।
ल ओके, ल हस् ल।